नेपाली जनताले आफ्नो हातले लेखेको संविधान भनेर जुन गौरव गर्ने स्थिति आएको थियो, यो 8 वर्ष यता आएर हेर्दाखेरि चाहिँ तपाईँ कस्तो पाउनुहुन्छ?
नेपाली जनताको धेरै अपेक्षा थियो। संविधान जारी भएपछि हाम्रा सपनाहरू साकार हुने दिशामा चाहिने द्रुत प्रगति होला भन्ने चाहिने आशा अपेक्षा थियो। त्यो आशा अपेक्षा पुरा भएन। यति मात्रै होइन, मुलुकले चाहिने सुशासन, स्थायित्व र विकासको चाहिने सामान्य चाहिँ गति पनि प्राप्त गरेन। अन्तर्राष्ट्रिय सम्बन्धहरूमा हाम्रो प्रतिष्ठा बढ्ला भन्ने आशा गरेको थियो, त्यहाँ पनि कमजोर हुन गयो। अर्कोतिर देशभित्रै पनि कता कता विभाजन जस्तो अनि सामाजिक चाहिने टक्कर जस्तो हुन गयो। त्यसैले धेरै कुरालाई हामीले 8 वर्षको कुरालाई कठोर रूपले आलोचनात्मक समीक्षा गरेर सुधार्नुपर्ने आवश्यकता छ।
यो खासमा चाहिँ यो हाम्रो संविधानमै खोट भएर त्यस्तो अवस्था आएको हो कि हाम्रो चाहिँ कार्यान्वयन गर्ने ल्याकत वा क्षमता नभएर?
पहिलो कुरा त के भन्दाखेरि हामीले जस्तोसुकै संविधान बनाए पनि, जस्तोसुकै राम्रो गाडी भएपछि पनि चालक राम्रो भएन भने त्यो अगाडि बढ्दैन। तर साथसाथै चाहिने चालक कस्तो छ भन्ने विचार गरेर नै उसलाई चाहिने यन्त्र सुम्पिनुपर्छ।